1. क्लिटोरिस। भगसेफको सही र हल्का मसाज। महिलाको सम्भोगको सन्तुष्टिको मुख्य केन्द्र क्लिटोरिस हो। करिब 70देखि 80% महिलाहरू पुतलीभित्र नछिराई केवल क्लिटोरिसको उत्तेजनाबाट मात्र चरम सुखमा पुग्छन्। कसरी गर्ने? औंलामा अलिकति प्राकृतिक लुब्रिकेन्ट वा तेल लगाएर पुतलीको माथिल्लो भागमा रहेको क्लिटोरिसको वरिपरि बिस्तारै हलुका र गोलाकार रूपमा घुमाउने। ध्यान दिनुपर्ने कुरा, क्लिटोरिस धेरै संवेदनशील हुने भएकाले सुरुमै धेरै दबाब दिनु हुँदैन। उहाँको प्रतिक्रिया अनुसार गति र दबाब बढाउँदै लैजानुपर्छ। 2. ओरल सम्भोग, ओरल सेक्स। यो महिलालाई केरा प्रवेश गराउनु अघि वा प्रवेश नगराइकनै चरम सुख दिने सबैभन्दा प्रभावकारी माध्यम हो। कसरी गर्ने? जिब्रो र ओठको प्रयोग गरेर क्लिटोरिस र पुतलीको बाहिरी भागमा मन्द गतिमा चाट्ने वा सुमसुम्याउने। ध्यान दिनुपर्ने कुरा, जिब्रोको गतिमा विविधता ल्याउनुहोस्, कहिले बिस्तारै, कहिले अलि छिटो र कहिले हल्का थिचेर। उहाँको शरीरको हाउभाव र सासमा आउने परिवर्तन ध्यान दिएर आफ्नो गति मिलाउनुहोस्। 3. फोरप्ले। फोरप्ले र संवेदनशील अङ्गहरूको उत्तेजना। महिलाहरूको लागि सम्भोगको सन्तुष्टि दिमाग र पुरै शरीरको अनुभूतिसँग जोडिएको हुन्छ। केवल पुतलीमा मात्र ध्यान नदिई पुरै शरीरलाई उत्तेजित बनाउनु आवश्यक छ। कसरी गर्ने? घाँटी, छाती, स्तन र मुन्टो, कानको पछाडि, तिघ्राको भित्री भाग र ओठमा चुम्बन गर्ने, टोक्ने हल्का र सुमसुम्याउने। ध्यान दिनुपर्ने कुरा, यी संवेदनशील भागहरूमा गरिने स्पर्शले शरीरमा हर्मोनहरू बढाउँछ, जसले महिलालाई मानसिक र शारीरिक रूपमा पूर्ण सन्तुष्टिको नजिक पुर्याउँछ। 4. बाहिरी घर्षण, आउटरकोर्स। यसमा केरालाई पुतलीभित्र नछिराई केवल बाहिरी भागमा घर्षण गराइन्छ। कसरी गर्ने? दुवैजना कपडा बिना वा पातलो कपडामा एक अर्कासँग जोडिएर अङ्कमाल गर्दै केरालाई क्लिटोरिस वा पुतलीको बाहिरी भागमा हलुकासँग रगड्ने। ध्यान दिनुपर्ने कुरा, यो तरिकाले प्रवेश नगराए पनि क्लिटोरिसमा दबाब पुग्छ, जसले गर्दा दुवैजनाले गर्भवती हुने वा दुखाइ हुने डरबिना आनन्द लिन सक्छन्। 5. मानसिक उत्तेजना, रोमान्स र सञ्चार, इरोटिक टक एन्ड कम्युनिकेसन। महिलाका लागि सम्भोगमा शारीरिक स्पर्श जत्तिकै मानसिक तयारी र वातावरणको पनि ठूलो भूमिका हुन्छ। कसरी गर्ने? सम्भोग अघि वा भइरहेका बेला मिठा, रोमान्टिक र कामुक कुराहरू गर्ने, उहाँको प्रशंसा गर्ने र उहाँलाई कस्तो महसुस भइरहेछ भनेर सोध्ने। ध्यान दिनुपर्ने कुरा, उहाँलाई कुन ठाउँमा र कसरी छुँदा बढी आनन्द आउँछ भनेर खुल्ला रूपमा सोध्नुहोस्। महिलाले आफू सुरक्षित र आकर्षित महसुस गरेमा सजिलै पूर्ण सन्तुष्टि प्राप्त गर्न सक्छिन्।